Hello, hi, नमस्ते and welcome to my YouTube channel Kubek Plus. र सुक्खामा समयहरू छिटो बित्दो रहेछ र नानी हिजो जन्मेको जस्तो लाग्छ हैन, आज 6 महिना पुगिसकेछ र त्यही अन्तरालमा अब घरमा बच्चा आइसकिसकेपछि छुट्टै प्रकारको खुसी, आनन्द र अनुभवहरू हुँदो रहेछ। आजको यस भ्लगमा चाहिँ म तपाईहरुलाई मेरो नानीको 6 महिना पुगेको हुनाले पास्नी गरिएको थियो, त्यसैको भ्लगहरू चाहिँ प्रस्तुत गर्दैछु। दिउँसोखेरि भनेको म पनि बिजी हुन्छु अनि मेरो वाइफ पनि बच्चासँगै नै बिजी हुने भएको कारणले गर्दाखेरि चाहिँ अहिले नानी सुतिसकेको छ। लगभग रातको 10:40 भइसकेको अवस्था छ र अहिले हामीले चाहिँ समयलाई अलिअलि मिलाएर ओरेर उसको पास्नीको लागि चाहिँ हामी तयारी गरिरहेको अवस्था छ। केही दिनपछि उसको पास्नी गरिँदैछ। आयन्सको पास्नीको तयारी चाहिँ हामीले यसो गरेको छौँ। म तपाईँलाई देखाउँदै जान्छु है त यहाँनिर। र यहाँनिर चाहिँ जति पनि अब सोलिड फुडहरू पनि अब हामीले चाहिँ अब खुवाउने भएको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण सोलिड फुडहरू चाहिँ उसलाई इन्ट्रोड्युस गर्नुको लागि हामीले यहाँ सोलिड फुडहरू पनि राखेको छौँ। यहाँनिर देख्न सक्नुहुनेछ। सोलिड फुडमा चाहिँ यस्तो कुराहरू राखेको छौँ हामीले। र भोलि उसलाई लगाइदिने लुगाहरू यता छ र उसलाई हामीले एउटा एज अ प्यारेन्ट्स उसलाई किनेको गिफ्ट यहाँ छ। त्यो गिफ्ट के हो भन्ने चाहिँ तपाईँले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। र एउटा यसरी यहाँ लेखेका छौँ हामीले ह्याप्पी विनिङ सेरेमनी भनेर, our little one Ayansh 10 February 2024। र भोलि चाहिँ हामी र नानीलाई चाहिँ यहाँ राखेर चाहिँ त्यो कार्यक्रमहरू गर्छौँ। र हामीले फाइनल बनाएको डेकोरेसनको अवस्था चाहिँ यस्तो छ है त। भोलि आयन्सको पास्नी सेलिब्रेसनको लागि चाहिँ अहिले हामी सबैजना भेला भएको छौँ। बेलुका यता मेरैमा बसेर चाहिँ बिहान छिट्टो होस् भनेर चाहिँ अहिले हामी यहाँ पापा, मामा, आपा, आमा सबैजना गफ गरिरहेको अवस्था छ। आज पास्नीको दिन बिहान आयन्सलाई चाहिँ अब नुहाउने तयारी छ। नुहाइसकिसकेपछि चाहिँ उसको लगाउने ड्रेसहरू छ। अब त्यो ड्रेस लगाएर हामी तयार गर्छौँ। आयन्सी, हेलो। अब चाहिँ हामी कार्यक्रम सुरु गर्न लागिरहेको छौँ र कार्यक्रम तयारीको निम्ति चाहिँ हामीले चाहिँ यस्तो प्रकारले चाहिँ यहाँनिर बनाएको छौँ। र यता चाहिँ युमा थेबाको लागि चाहिँ तयारी गरेको छौँ। अब हामी केही छिनपछि चाहिँ सम्पूर्ण कार्यक्रमहरू चाहिँ सुरु गर्नेछौँ। हाम्रो नानीको लागि जुन खुवाउनु पर्ने खाना हो पास्नी, त्यसको लागि चाहिँ यहाँनिर एउटा चाँदीको सानो एउटा कटौरो छ, चम्चा पनि त्यसैको, अनि उसको खुट्टामा लाउने कल्ली त्यही चाँदीकै छ र हातमा लाउने चाहिँ सुनको बाला रह्यो र उसको लागि ड्रेस चाहिँ यो छ रातो। आयन्सी, हेलो, अब लुगा लाउनु पर्छ ल। हाम्रो ब्युटिफुल गर्ल हेर्नु, मेलिसा खोइ हाई गरिदिनु भएको हो। सान्ता क्लस जस्तो देख्छ है फेरि। अब हामी आयन्सलाई लाउने लुगा पनि तयार भयो। लु त निकाल्दै कस्तो रहेछ। वा वा वा, राम्रो देख्छ होला हौ छोरालाई।
भित्रको
बाहिरको देखाउ त। कोट है। असर देखाउ त। वा, दामी देख्ने रहेछ।
फाइनल लुक चाहिँ अब एकछिनबाट।
एकछिनबाट फाइनल लुक। हाम्रो आयन्सजीलाई कस्तो देखिन्छ? लु।
भरेको लागि बत्ती छ।
ओ।
भरेको लागि बत्ती छ।
अहिले चाहिँ हाम्रो यहाँ कोपाले विशेष गरी हाम्रो राईहरूको विधि अनुसार भनौँ न होइन, यो हाम्रो मुखौली वेद भन्छ, हौ त्यो अन्तर्गत चाहिँ गर शान्ति गर्ने, बाहिरको देवी देउराली देवताहरूलाई चाहिँ है त यसो वर माग्दै ताकि त नानीको सम्पूर्ण कुराहरू राम्रो होस् है त, आउँदो दिनहरू कुनै प्रकारको रोग व्याधहरू नलागोस् भन्ने एउटा सङ्कल्प गरेर चाहिँ उहाँले अहिले यहाँनिर चाहिँ आजापूजा गरिराख्नु भएको छ। अब हामी किराँती भएको कारणले विधिवत रूपमा चाहिँ अब सेवा सबै लिएर गर्नुपर्ने अवस्था थियो, तर अहिले बाध्यता चाहिँ हामीसँग नजिकमा सेवा सभा नभएको कारणले गर्दाखेरि चाहिँ अब हामीले पहिला जुन परम्परा अन्तर्गत गरिन्थ्यो त्यसरी नै हामी गर्दैछौँ। अब कोपाले चाहिँ अब पनातीको चाहिँ अब पास्नीको निम्ति चाहिँ यहाँ कार्यक्रमहरू गरिराख्नु भएको छ।
होस्, नानीको सदा सर्वदा
बिचरा हाम्रो मेलिसालाई कसैले के गर्ने, रुए धुमचक्र जाने हो।
प्लास्टिक।
हाम्रो मेलिसा महारानीको पनि आज चित्त बुझेर हाँसिराख्नु भएको छ। ओहो।
यो नानीले, सानो नानीले पक्रिनु सक्दैन थियो, त्यो नानी एकछिन सक्दैन होला।
अरू ठाउँै यहाँ हुँदैन।
होइन, मैले म एकछिन म समात्छु, उसले पालै पालो पुस्ता हुन्छ नि त।
होइन, खासमा चाहिँ अब उसको फुपूहरूले समाउनु चाहिँ राम्रो हुन्थ्यो आज चाहिँ। फुपूहरू यहाँ छन्।
फुपू भए पनि आज त चेलीले पक्रिनु पर्ने कुरा हो। पहिले भूमि पुज्नु पर्यो है, एकदम भूमि, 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 एकदम सत्य सम्झेर भूमि दुई हातले यसरी, दुई हातले, दुई हातले, दुई हातले यसरी एकदम दुई हातले।
दुई हातले।
पृथ्वी माता, भूमि माता, धरती माता आदि भनेर एकदम यसरी सोचेर पुज्नुपर्छ।
ल त पृथ्वी माता।
पृथ्वीमाथि अलग्ग बसेको छौँ।
ल पृथ्वी माता, हाम्रो सन्तानलाई आशीर्वाद दिनुहोस्, राम्रो होस्, रक्षा होस्। लु कोपा, अब कसो?
ल अब पृथ्वी माता पुजिसकेपछि त्यो एक कलश पुज्नु।
ल माग, रक्षा गरिदिनुहोस्।
खुवाएर पनि पुजिदेऊ।
ल ल त ज्ञानी हुनु, यस्तै ज्ञानी, गुणी, ध्यानी, बानी, बुद्धिमानी, कृतिमानी, आयुष्मानी, हात औँला नचुसी। ल ल।
अलिक अलि भयो।
हाम्रो आयन्सको सुत्ने टाइम भएको थियो, त्यही भएर बिचरालाई राखेको। फेरि झट्टै मानिरहेछ, त्यही माथि दाँत उम्रेको भएर पनि उसलाई है गाह्रो भइरहेछ।
सिम्लीमा पारुहाङ, मिनामा नामरितारू सबै सम्झेर, गिहोक्रो सम्झेर पाँच भाग गाँस खानेकुरो चाहिँ उहाँ चढाउनु पर्छ पहिले नै। त्यो नानी चाहिँ अरूले पल्ट्याउँछ, एकदम राम्रो गरेर चढाउनु पर्छ।
अब यता हाम्रो नाति त
नानी राखेर यता सर, अनि पाँच गाँस है, एकदम हात चोखो गरेर अलिअलि
नानीलाई चम्चीले गर न सर।
राख्नु। हुन्छ, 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 भइगयो नि त।
अब यसलाई चाहिँ
सबै सम्झिनुपर्छ है।
हुन्छ, सत्य।
नानीको आयु वृद्धि होस् भनेर सबै पृथ्वी माता, भूमि माता, धरती मातालाई सबै अब लहरे अघि जस्तै लहरे राख्नु है।
ल, खाना लिएर
हो, त्यसरी
ल है त, हाम्रो संस्कार चाहिँ यसरी गरिन्छ।
यो चाहिँ केराको पातमा चाहिँ खाना चाहिँ यसरी राखिरहेको छ, 5 भाग राखिएको छ।
पाँच भाग है, 5 भाग ठ्याक्कै पानीले छर्किएर अक्षताले यसो छर्किदेऊ।
बुझिदिनु होइन, आज त कि त बलियामा गएको कि त बलिया
सेवा गर्ने सबै कुरा त्यो सेवा है, सबै आफ्नो सेवा गर्ने।
ए, यसलाई त यहाँ पो नमन परेको रहेछ।
त्यो अलिक अब चाहिँ यसो योलाई अलिकति अर्पण राम्रो गरेर नानीलाई खुवाउनु, चिज खुवाउनु बेला भइसक्यो।
अब नानीलाई चाहिँ पूर्व पारेर खुवाउनु भन्थ्यो, कता हो, कता पर्यो पूर्व?
पूर्व त घाम
नानीलाई यता राख सरी त।
हो त्यतै, हो त्यतै, सिधै यस्तो।
होइन, तिमी चाहिँ पूर्व फर्किनु पर्यो नि त, आफूले चाहिँ पूर्व फर्केर नानीलाई खुवाउनु भन्थ्यो, आमा चाहिँ पूर्व फर्क। यता एकछिन एकछिन, यहाँ आपाले मामखुङ तयार पार्नु।
खै खै टिका बढिसक्यो मैले कति।
खोइ टिका त बनाएन
छ छ छ पापा यहाँ बनाउनु
छैन टिका सेतो, त्यो ट्याक्कै यसो लाउनु हो, भइगयो।
है। अब हाम्रो के अरे साइज चाहिँ 10:15 देखि 11:15 सम्ममा चाहिँ नानीको के अरे कार्यक्रम गरेर अन्न चाहिँ खुवाइसक्नु पर्ने थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ 10:40 भएछ। त्यो भएको कारणले 11:15 भित्रमा चाहिँ खुवाइसक्नु पर्ने हो र अहिले हामी त्यही कार्यक्रम गरिरहेको छौँ र पूर्व दिशा पारेर पनि खुवाउनु पर्ने भएको कारणले गर्दा अहिले आमाले चाहिँ खुवाउने तयारी गरिरहेको अवस्था छ। यहाँ कोपाले चाहिँ हाम्रो गरिदिइराख्नु भएको छ।
आमाले पहिले आमाले लाउनुपर्छ, जनाउनेले लगाइदिनुपर्छ।
टिका लाउने भनेको आमाले पहिलो टिका लगाइदिइसकेको अवस्था छ।
लु अब खाना
खुवाउने सुरुवात भइसक्यो।
खुवाएको जस्तो मात्रै गर न, खाँदैन नि त।
अलिकति है।
हो आमामा त्यत्रो कहाँ खान्छ?
भयो भयो।
लु सगुन पनि अलिकति खुवाइदिउँ। अब अरूले के छ, त्यही भइगयो नि सगुन हो।
सर त अलिकति
अलिकति खुवाएको जस्तो मात्रै गर है।
ल फेरि सुरु भयो अर्को अन्न। आमै हेर कति मजाले खाएको हो।
ए खाने रहेछ, खाने रहेछ।
ल आजदेखि अन्न खुवाइसकेको अवस्था। ल रुनु पनि बन्द भयो अन्न खाएपछि।
लु उहाँ नानी जगाउनेलाई पनि टिका लगाइदिनुपर्छ।
सर
निलो निलो। अब
लु
अलिकति खुवाइदिनु,
लु लु आउनु ज्ञानी।
अरे धेरै हुन्छ र।
लु
हो, अब खानुपर्छ त फेरि।
लु ज्ञानी।
म त भनेपछि के खानु?
लु वासमी त त्यति ज्ञानी छ, अझै ज्ञानी होस्। ल हाम्रो बाबामाले लगाइदिने चाहिँ सुनको बाला छ।
लु अब हुन्छ, लगाइदियो एकछिनबाट हुन्छ,
लु
एकछिन लगाइदिनु, एकछिन फुकाइदिइहाल्यो।
ए यसले खानु नि त।
यो खानु खोज्दो रहेछ।
लु यो चाहिँ मामा माइजूको तर्फबाट गिफ्ट, अमेरिकाबाट अरुण र दिव्याको तर्फबाट। लु यो पनि लगाइदिइहाल हो नि त।
अब त यो कस्तो भयो
बाबु यता
लु दक्षिणाहरू गर, राख अनि भयो सक्यो।
अब आमा।
लु अब
कम्मरमा बाँध्दा नि यो लगायो भने चाहिँ बिराम, यो कम्मर दुख्ने बिरामहरू हुँदैन रहेछ यो।
कम्मर दुख्ने मात्रै होइन, सबै
त्यो गुरुलाई पुकाएको, गुरुलाई छुवाएर टाइट नबना, भोलि पर्सि अलिक राम्रो मिलाएर लगाइदिनु। तर पोलेर नआउँदा
अहिले त सुर्के बनाइदिनु नि सर त। लु अर्को होइन, सुत्ने बेला भएको त्यो भएर।
झगडा गरेर त लु
लु अब कसको टर्न हो?
पछि यता हाम्रो मामा पापाको तर्फबाट चाहिँ आयासलाई गिफ्ट अनि आशीर्वाद।
यसो नानीलाई खुवाइदिनु भइहाल्छ।
हाम्रो पहिलो नाति
म त त्यस्तै खेल्ने।
लैजा लैजा, तिमीले दिएको, भाइले दिएको, अब तिमीले नि छोड्दाउ न किन।
यसलाई पनि लगाइदियो
मेलिसालाई रुने बानी कम होस्, ज्ञानी होस् आयास जस्तै।
मेरो नातिनी
डलमलले पनि अलिकति रुनु पनि थाल्यो।
आयान्सको कोमाबाट है।
कहाँ गएछ त?
यहाँनिर राखिदिनु।
म दिन्छु नि त, म दिन्छु, अहिले म दिन्छु ल।
मेलिसाले त आज त आयान्स भाइलाई पनि दिनुपर्छ त।
यसलाई उयो पानी पनि खुवाइदिनुहोस्।
ल त यता चाहिँ अहिले हाम्रो पापाबाट
नाति सधैँभरि मेरो नाति चन्द्र सूर्य जस्तो उज्यालो, सबै दादी र बिउ पाएको जस्तो उज्यालो होस्।
यो दिएको अरे।
आयुधारी हो, सधैँ
यही दिएको अरे।
बुद्धि विवेकी उच्च दर्शनी परमात्मा जस्तो भएर बसेर खाना लिनु मेरो नाति। कहिले
फर
चराको बच्चाले यस्तै मुख
मेलिसाले पनि भाइलाई पुछिदिन्छ। मेलिसाले भाइको यो मेलिसाको लु म यहाँ राख्छु, यो चाहिँ भाइको ल।
अझै खाने?
यो चाहिँ मेरो नातिलाई।
हातमा यतै राखिदियो। अब उनीहरूलाई ज्ञान छैन, ज्ञान नहुने मान्छेलाई दक्षिणा उसलाई थाहै हुँदैन।
यो हिमालको पानी खाएर सधैँभरि कञ्चन हुनु मेरो नाति। दुई हातले दिइहाल्ने यस्तो गरेर भुइँमा खाएको। 1 2 3 4 दिएको छु नि त, हेप्पी भयो अब।
हाँस्नु।
खै मलाई आउँछ लु।
फुपूको तर्फबाट बडालाई।
खै त लु, म यहाँ नानीलाई टिका लगाइदिउँ त।
सबैले दिइरहेको छ लु आयन्सलाई मेलिसा नानालाई।
यति मान्छे त्यो त हल्लाइ नै।
खै नानी?
ल मेलिसा नानाले ज्ञानी भएर
यता सर त नानी, यता सर त।
ल छोरी यता लु
अब चाहिँ हाम्रो कोपाबाट पनातीलाई आशीर्वाद, कोपाको पालो भनौँ न, किनभने अघि चाहिँ हामीलाई कोपाले सिकाउँदै हुनुहुन्थ्यो यताउता भन्दै।
हाते ताके सीताको पोगसरी कस्तो चाहिँ शक्तिवान चाहिँ अर्जुनको जस्तो शक्ति होस् अरे है, बलको लागि चाहिँ भीमसेनको जस्तो, सीतामाईको जस्तो सत्यवादी, उसको सत्यवादी हुनु, रामजीको जस्तो अवतार 10 अवतार लिएर समय बनाउनु अच्छा सबै कुरो
डिप्लोमा
चासो आङपा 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 सबै छिलो आङपा दिलो आङपा लिनु सबै कुरो छ।
मिठो रहेछ आयन्स, मिठो छ नानी? कोपाले खुवाइदिँदा मजाले खानु भएको छ आयन्सजीले।
ल अब नानीलाई पनि यसो टिका लगाउँछ, यसो अब ज्वाइँहरू हेर्ने बेला भइसक्यो होइन। ल विश्वास आइहोस् जस्तो लामो आइटी होस्, हाते ताके सीताको भोगो चन्द्रमा जस्तो उज्यालो उज्यालो पनि उज्यालो रहेछ नानी होइन। त्यो मेरो बेच बेच्दै जान्छ
होइन
यो नानीको बेटी त्यसो है नानीलाई यसो नातिनीलाई चिया खाने है।
खोइ अब चाहिँ यता मावली कोपा अमेरिकाबाट यही कार्यक्रमको लागि आउनु भएको थियो।
हो साङ साङ
ले
हो।
ल
नानीले खान्छ आयुषले ठुलो ठुलो हुन्छ, ज्ञानी हुन्छ, बुद्धिमानी हुन्छ।
पापा खोइ
मैले पैसा यसो खानु ल।
अब चाहिँ यता फेरि मावली कोमाको पालो। यो पनि सबै आमाले यो राइस पनि नेपाल जानुभएको थियो त्यही बेला वहीँको फ्रेस अर्ग्यानिक राइस हो यो, के अरे कुनै प्रोसेस गरेको राइस होइन। दाल पनि सेम। अब चाहिँ पानी।
टिक्की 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 टिक्की। ल।
ल, युको चाहिँ खतरा छ है गिफ्ट, हेर्नु है यहाँनिर। ओ आयन्सीलाई हेर्नु है यहाँनिर, पछि म देखाइदिन्छु आयन्सलाई। को सिक्का हो। ए आयन्स, तिम्रो लागि हेर है, युयुले दिनुभएको सिल्भर कोइन।
मेरो ज्ञानी छोरी पऱ्यो है फेरि यहाँ त।
ल, अब चाहिँ कान्छी छ्यामाबाट नानीलाई अन्तिमको कान्छो कान्छै मान्छेबाट ल सेवारो है ल। आयन्स। परिवार बसेर नि एकछिन खिच्नु पर्थ्यो, भरे खिच्नु। ए ल, अब यसो गरौँ न, हामी खाउँ कि अनि खायो अनि भरे खिचौँ। ल।
साह्रो पर्छ, उसलाई भोक पनि लाग्यो है।
निन्द्रा चाहिँ उसको रुटिन अनुसार चाहिँ सुत्ने बेला भएको क्या, त्यो भएर। अब त्यो चाहिँ राइस हो, अलिकति खुवाइदिनु भइहाल्छ। ल त है, अब चाहिँ हामी जतिजना भेला भएको थियौँ सबैजनाले आयन्सलाई खुवाउने पिलाउने अनि सबैजनाले आफ्नो आफ्नो तर्फबाट सानोतिनो आयन्सलाई सम्झना स्वरूप भेट दिनुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम पनि राम्रोसँगले सम्पन्न भयो, खुसी लागेको छ। अमेरिकाबाट आपा आमा पनि आउनु भएको थियो अनि यता सम्पूर्ण गर्ने कर्महरू हाम्रो पाले गरिदिनु हो पनातिको निम्ति। अब चाहिँ हामी के के जति बनेको छ त्यो कुराहरू हामी खान्छौँ अनि फेरि त्यसपछि फेरि आयन्सीलाई एकछिन रेस्ट गराएर हामी चाहिँ फोटो खिच्छौँ। ल त, अब नानीले मात्रै खाएर भएन, अब ठुलोले पनि खानुपर्ने अवस्था भयो। अब चाहिँ यहाँ अलिकति खाजा बनाएको थियौँ, अब हामी चाहिँ यही खाँदैछौँ। आमा त भुइँमै बस्नुभयो। मलाई त पस्किँदा हुन्छ, म पनि खानु पर्ने। आज यहाँहरूलाई प्रस्तुत गरिएको भ्लग कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यदि मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद,